नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। आज हामी शासन प्रशासनको बढी कुरा गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ नेपालले चीन र भारत बीच लिपुलेक र लिपुपास हुँदै कैलाश मानसरोवर जाने तीर्थाटनका लागि जो बाटो खुला गरेको छ नेपाली भूमि हुँदै, त्यसलाई लिएर कूटनीतिक नोट पठाएको थियो भारत र चीनलाई। भारतले लगत्तै प्रतिक्रिया दिएको छ र उसले नेपाली भूमि लिपुलेकमाथिको आफ्नो अडानलाई कायम राखेको छ। यो अर्थमा अब प्रधानमन्त्री बालेनले के गर्लान् र के गर्नुपर्छ, एउटा यो पाटो आजको कार्यक्रमको सन्दर्भ र केन्द्रमा रहने नै छ। योदेखि बाहेक चाहिँ सरकारले राजनैतिक दलदल चिर्ने नाममा 1600 हाराहारी कर्मचारीलाई एकै पटक पदमुक्तिको बाटो देखाएको छ। यसले देखिने प्रभाव र यो भ्याकुम अब कसरी चिरिएला, नियुक्तिको नयाँ मापदण्ड के हुनुपर्छ र के होला, दलीयता र प्राज्ञिकताको छुट्याउने लाइन के हुनुपर्छ, यी सहितका सवाल जवाफ आजको कार्यक्रमको केन्द्रमा रहनेछ। र अर्को चाहिँ नेपालमा खास गरी यो प्रशासन तन्त्रमा ब्युरोक्रेसी प्राय जसो टार्गेटमा पर्दै आएको छ नयाँ सरकार आएपछि। खास उसको क्षमता अभिवृद्धिमाथिकै प्रश्न हो वा उसले भ्याएसम्म र आफ्नो क्षमताको सीमासम्म काम गरेकै हो या त्यहाँ कुनै समस्या छ, यी सहितको पाटो र खास गरी कर्मचारीको डाउन साइजिङ गर्ने विषय पनि बारम्बार चर्चामा आउने गर्छन्। विभिन्न आयोग र समितिहरूले करिब 50 देखि 60% अहिले रहेको कर्मचारी तन्त्रलाई घटाउनका लागि सुझावहरू दिएका छन्। त्यो कति सम्भव छ? भनिन्छ दक्षिण एसियामै कर्मचारी र जनताको अनुपात हेऱ्यो भने नेपालको सबभन्दा कम हो। त्यस अर्थमा यसलाई राइट साइजिङ गर्नुपर्छ भन्ने सवाल पनि उठ्ने गर्छन्, न कि डाउन साइजिङ होइन। त्यसो भए राइट साइजिङ कति र कस्तो हो? यही बेला मन्त्रालय मर्जरको आधिकारिक निर्णयका लागि मन्त्रीपरिषद बैठक पनि बस्दैछ र 17वटा मन्त्रालयको वरिपरि त यो सरकार पुगिसकेको छ। शासन प्रशासनका विज्ञहरूले बारम्बार उठाएको बाटोतिर पनि बालेन सरकार गएको देखिन्छ। त्यस्तै वकालत गर्ने मध्येका एकजना पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला हामीसँग हुनुहुन्छ। स्वागत छ यसलाई।
धन्यवाद।
आराम हुन्छ?
ठिकै छु।
सुरुवात चाहिँ यस्तो गरौँ, यो लिपुलेक पास लिपुलेकको मामिला जो नेपालले आफ्नो अडान कायम राख्दै आएको छ र हो नेपालको भूमि पनि, प्रत्युत्तरमा त्यसमा भारतले अर्को एउटा तत्काल नेपालले पठाएको प्रेस नोटको लगत्तै जवाफ पनि दियो। यति छिटो सम्भवतः यो पहिलो पटक पनि भनेर चर्चा छ। त्यो सम्भवतः तपाईँले पनि हेर्नुभयो, पढ्नुभयो, के छ टिप्पणी तपाईँको यसमा?
अब यो सीमा सम्बन्धी विषय विशेष गरी भारतसँग चीनसँग पनि अलिअलि यी पेचिला प्रश्नहरू हुन्। यो हाम्रो भौगोलिक अखण्डताको निम्ति, हाम्रो सार्वभौमिकताको रक्षाको निम्ति हामीले गर्नुपर्ने, लिनुपर्ने र अवलम्बन गर्नुपर्ने नीतिका कुराहरू पनि हुन्। अब हामीले सीमा रक्षा सेना राखेर अथवा युद्धको रणनीतिबाट गर्न सक्दैनौँ। यसलाई चाहिँ हामी कूटनीतिक माध्यमबाट फकाई फुल्याई हाम्रो सीमा चाहिँ को रक्षा गर्नेपट्टि हामी जानुपर्छ। तर यो लिपुलेक लिम्पियाधुरा को कालापानीको कुरा चाहिँ सुरुदेखि नै विभिन्न सरकारहरूले कहिले एकदमै उग्र राष्ट्रवादको नाममा, कहिले चाहिँ अलिकति दबिएको स्वरमा गिजोलिरहे। यसलाई राजनैतिक मुद्दा चाहिँ बन्यो, तर यो चाहिँ हाम्रो सुल्झाउनु पर्ने राष्ट्रिय प्रश्न चाहिँ कसैले पनि बनाएन। र सरकारले पनि अहिले हतार हतारमा जुन डिप्लोमेटिक नोट पठायो, हुन त हतारै थियो अहिले के त्यहाँबाट चाहिँ मानसरोवर जाने आवत जावतको लागि खुला गरेको हुनाले, तर जुन अप्रत्याशित उस जवाफ पाएको छ यसले एउटा हाम्रो सुझबुझमा प्रश्न चाहिँ उठाएको छ। अब सुल्झाउने कसरी?
त्यही त, सुल्झाउने कसरी?
हामी
यो नयाँ सरकार छ, युवाहरूको सरकार छ, प्रधानमन्त्री बालेनको सरकार छ, उहाँका लागि विकल्प र बाटो अब के छ त यो मामिलामा?
होइन, विकल्प र बाटो त अब हेर्नुहोस् हामी कसरी जाने भन्ने कुरा हो। मैले भने नि अब सुरुदेखि गिजोल्दै आए यिनीहरूले चाहिँ पर्सुएसिभ हिसाबले गएको भए बेग्लै हुन्थ्यो, अनि एकदम उग्र नारा दिएर है अनि भित्ता भित्तामा यो लिम्पुवाधिरा यो हाम्रो हो, त्यसले त सुल्झिने थिएन, नसुल्झे झन् गिजोल्यो, झन् चिड्यायो। अब यो हाम्रो भूभाग हामीलाई देऊ अथवा चाहिँ यसलाई प्रयोग गर्ने विधिहरू चाहिँ हामीले निर्धारण गरेर कसरी यसलाई प्रयोग गर्न सकिन्छ, साझा लाभ कसरी लिन सकिन्छ भन्ने कुरा चीन, भारत र नेपाल बसेर सुल्झाउने प्रयत्न गरेको भए, सुरुदेखि कूटनीतिक प्रयास गरेको भए यो नसुल्झिने विषय थिएन। तर हामीले गिजोल्यौँ एकदम अलिकति कहाँ हामी झुक्छौँ र भनेर भन्नेपट्टि लाग्यौँ। अब यो झुक्ने नझुक्ने प्रश्न थिएन, यो त के भनेदेखि हाम्रो भौगोलिक अखण्डताको निम्ति हामीले गर्ने प्रयास थियो। अब आएर हामी अप्ठ्यारोमा पऱ्यौँ। सरकारले एउटा नोट पठायो, त्यसको जवाफ पायो, जवाफ पनि पूर्ण रूपले नकारात्मक, सरकारले दाबी गरेका कुराहरू कुनै पनि भ्यालिड छैनन् भन्ने खालको जवाफ आएको छ। अब हामीसँग न्यु खोज्ने हो भने अरू उपायहरू छन्, होइन?
त्यो भनेको
न्यु खोज्ने हो भने अब सैन्य उपाय हुन सक्छ अथवा चाहिँ तपाईँ अन्तर्राष्ट्रिय फोरममा लाने कुराहरू हुन सक्छ। अब होइन, अब एकदम ट्यासिट डिप्लोमेटिक हिसाबले जाने हो भने हामीले विभिन्न च्यानलहरू प्रयोग गरेर यो भूभाग चाहिँ हाम्रै हो है भनेर कन्भिन्स गर्नुपर्ने हुन्छ। यो कन्भिन्स नगरिकन हामीले पाउने कुरा देखिँदैन
सट्टापट्टाका पनि चर्चा हुने गर्छ नि।
हो। अब त्यो ठुलो विषय थियो, हामीले त्यो चुक्यौँ भने नि, अब यो जवाफले त हामी चुक्यौँ। त्यो पहिले नै हामीले त्यो कार्ड खेल्न सकेको भए केही हुन्थ्यो होला, तर हामीले खेलेनौँ। हामीले यता भित्रपट्टि जनतालाई, आफ्नो राजनीतिक कार्यकर्तालाई उठाएर एकदम उग्र राष्ट्रवादी नारा दियौँ है, अनि विभिन्न फोरममा विभिन्न किसिमका कुराहरू गऱ्यौँ, त्यसले हामीलाई दिएन केही पनि प्रतिफल। अब यो दुःखको कुरा हो। अब यसलाई यो भूभाग जुन नेपालको हो, अभिन्न भूभाग, यसलाई कसरी फिर्ता ल्याउने है भन्ने कुरा चाहिँ हाम्रो कूटनीतिक कौशलमा पनि भर पर्छ।
अब तपाईँ चाहिँ 62को भदौ 15 सम्म हो क्या मुख्य सचिव हुनुहुन्थ्यो होइन त? तपाईँ अफिसरबाट सुरु गर्दै मुख्य सचिवसम्म देशको इनर हाम्रो स्ट्रेन्थ के हो भन्ने त तपाईँले नाडी छान्नु भएको छ त्यो बेलासम्म। तपाईँले भनेको हाम्रो डिप्लोमेसीको स्ट्रेन्थ वा मिलिट्री स्ट्रेन्थ वा इकोनोमीको स्ट्रेन्थ, यो सबैले हामी भारतमाथि त्यो किसिमको इम्पोजको त कुरा छाडौँ, प्रेसर कति क्रिएट गर्न सक्छौँ? अथवा यो अहिलेको गभर्मेन्ट र जो युवा एक खालको संसारकै एउटा शक्तिशालीभित्र पनि परेको पात्र हुनुहुन्छ नि त विभिन्न रिपोर्टहरूले, प्रधानमन्त्री बालेनको त्यो स्ट्रेन्थ के देखिएला, उहाँले कति सम्भव गराउनु होला? जहाँ चुनौती छ त्यहाँ अवसर पनि छ हामीलाई। उहाँले उहाँकै पालामा यो राइट टाइम हुन सक्छ यसलाई सल्टाउने, उहाँले केही गर्न सक्नुहोला?
अब हेर्नुहोस्,
अर्थात् उहाँलाई तपाईँको फिडब्याक के छ?
अब यो राष्ट्रिय सहमति निर्माण गर्नु पर्यो। सरकार बहुमतको 2/3 सरकार छ भनेर म सबै सुल्झाउँछु, यो जस मैले पाउँ, यहाँ जस अब जसको कुरा छ होइन, जस मैले पाउनुपर्छ मै गर्छु जे गर्छु भनेर हिँड्नु हुँदैन।
होइन यो त
सबै राजनीतिक दल, बुद्धिजीवी, नागरिक समाजलाई चाहिँ हामीले हाम्रो भूभाग लिने विधिहरूका विषयमा सुसूचित पनि गर्ने, उनीहरूसँगबाट ज्ञान पनि लिने र हामीले मुभ पनि चाल पनि त्यस्तै ढङ्गले चाल्ने है। चेसको खेलमा त्यो प्यादाले राजालाई चुनौती दिन्छ, हामी पनि सक्छौँ, हामीले क्षमता प्रदर्शन गर्न सक्नु पर्यो।
हो।
क्याम्पेनिङबाट सुरु गर्नुपर्ने खालको कुरा आयो होइन त?
होइन, भित्र चाहिँ हाम्रो मतैक्यता हुनु पर्यो। यो उग्र उग्र कुरा गरेर केही हुँदैन।
पहिले
भित्र चाहिँ मतैक्यता के हुनु पर्यो भने हाम्रो भूभाग हामीले इन्ट्याक्ट राख्नुपर्छ है। यसको निम्ति जे जस्ता परिस्थितिहरू आउँछन् त्यसको निम्ति एकजुट हुनुपर्छ भनेर 182कै सरकार छ भने र अर्को कुनै व्यक्ति चाहिँ बढी प्रभावकारी छ उसैलाई नेतृत्व दिएर भए पनि ल तिमी चाहिँ यो मामलामा चाहिँ मद्दत गर, किन यो राष्ट्रियताको प्रश्न हो भन्न सकिन्छ नि। एउटा सहमति, मोटामोटी सहमति निर्माण गर्न सकिन्छ।
अहिलेको प्रधानमन्त्रीको स्वभावले त्यो बाटो समाउला?
अब हेर्नुहोस् के छ भनेदेखि परिस्थितिसँग सामना गर्ने मेरो अडान, मेरो गोरुको 12 टक्का भनेर गऱ्यो भने त सकिँदैन नि त। परिस्थितिमा त कहिले झुक्नुपर्छ, कहिले आफू निहुरिनुपर्छ, तर आफूले आफ्नो अभिष्ट चाहिँ पुरा गर्नुपर्छ, त्यतापट्टि जानुपर्छ।
अब तपाईँकै विज्ञताको क्षेत्रमा म प्रवेश गर्छु, शासन प्रशासन। त्योभन्दा अगाडि चाहिँ अब देशभित्र एकता हुने कि अनेकता हुने भन्ने परिस्थिति त तपाईँले देखिराख्नु भएको छ विभिन्न प्रकरणै प्रकरणमा। राष्ट्रपतिले पनि राजनीति गर्नुभयो भन्ने छ, असंवैधानिक रूपमा उहाँले अध्यादेश रोकिदिनु भयो संवैधानिक परिषद सम्बन्धी भन्ने छ, जबकि उहाँलाई विधेयकसम्म फिर्ता पठाउने अधिकार रहेछ, अध्यादेश रहेनछ। राष्ट्रपतिका प्रति कुनै एक लाइन टिप्पणी गर्नुहुन्छ?
अब संविधानको पालना त्यो तहबाट हुनुपर्छ भन्ने मेरो मान्यता हो, त्यति।
जम्मा। ओके। शासन प्रशासनमा खास गरी राजनीतिक नियुक्ति भएका 1600 वरिपरिका पदाधिकारी त एउटा अध्यादेश र एउटा निर्णयको भरमा करिब करिब पदमुक्तिको बाटोतर्फ अग्रसर भयो। यो सुधारको सुरुवात ठान्नुहुन्छ कि राजनीतिक हस्तक्षेप वा केन्द्रीकरणको अभ्यास हुँदैछ?
अब केन्द्रीकरणको अभ्यास गर्न खोजेको हो भने योभन्दा खतरनाक केही पनि हुँदैन, किनभने अब हामीले कि त सङ्घीयतालाई नकार्नु पर्यो है, र फेरि पुनः होइन त्यो युनिटरी स्टेटमै आउनु पर्यो, एकात्मक राज्यमै आउनु पर्यो। होइन सङ्घीयताका मर्महरू यदि संस्थागत भएका छैनन् भने ती मर्महरू उल्लङ्घन नहुने हिसाबले सरकारका कार्यवाहीहरू चल्नु पर्यो। अब सरकार कुन स्ट्राटेजीमा गएको, रणनीतिमा गएको मलाई थाहा छैन। वार स्ट्राटेजीमा हो कि होइन, अब यसलाई चाहिँ डिसमेन्टल गरेर छोड्ने हो कि अथवा रिकन्स्ट्रक्सन गर्ने हो कि होइन। अब सरकारको त्यो ब्लु प्रिन्ट नआइकन के को आधारबाट भन्ने, मलाई भन्न त गाह्रो छ है। अब यसो देख्दाखेरि राजनीतिक नियुक्ति गरे भएका 1500-1600 पदहरू खारेज गर्न सजिलो छ, अध्यादेश आयो खारेज भयो, सजिलो छ। अब त्यो पद कहिले रिक्त पदहरू पूर्ति हुने है, त्यो संस्थाले बेहोर्नु पर्ने नोक्सानी त राज्यको नोक्सानी हो नि होइन। र ती पदहरू राजनीतिक प्रकृतिकै पद हुन् है, जुनसुकै दलले गरे पनि राजनीतिक प्रकृतिकै पद हुन्, किनभने लोकसेवा आयोगबाट भर्ना हुने वा आधिकारिक भर्ना गर्ने निकायले भर्ना गरेको बाहेक र बढुवा नहुने त्यो पदमा ठ्याक्क लगेर राख्ने पदहरू त राजनीतिक हुन् होइन, राजनीतिक नियुक्ति हुन्।
हो,
र अब गर्ने सरकारले जुनसुकै विधिबाट गरे पनि त्यो पनि राजनीतिक नियुक्ति हुन्छ।
त्यो प्राज्ञिकमा होस्, स्वास्थ्यमा होस्, जहाँसुकै होस्, त्यसलाई राजनीतिकको लेपन लागो लागो।
जे जे होस् राजनीतिक नियुक्ति राजनीतिक हो। किनभनेदेखि अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि पार्टी हो नि,
यो त अदालतसम्म पर्यो नि त्यसो भए त, होइन? अदालतसम्मै पुग्यो नि त,
पुग्यो। अब के छ भने तपाईँ भयो।
राजनीतिक नियुक्ति त अदालतसम्मै भयो।
अब त्यस्तो प्रकृतिको अब पदहरूमा नियुक्ति गर्दा राजनीतिक कुनै मापदण्ड नबनाएर होइन, राजनीतिक विगतमा राजनीतिक आसेपासेलाई भनसुनको भरमा अथवा चाहिँ मोलाइजा गरेर नियुक्त भएका कतिपय पदहरू होलान्, कतिपय योग्य मान्छेहरू पनि होलान् है। ती त सबै एकैसाथ गए, योग्य मान्छे पनि गए, मुलाइजामा पर्नेहरू पनि गए, राजनीतिक आसेपासेहरू पनि गए, एकैचोटि जाँदाखेरि त कोही छुटेन। अब नियुक्त गर्दाखेरिका विधिहरू,
हजुर
अब त्यो विधिहरू कसरी निर्माण हुन्छन् र छनौट प्रक्रिया कस्तो हुन्छ र नागरिक अथवा त्यसका चाहिँ उत्साही मानिसहरू त्यो पदमा जाने तिनीहरू त्यो प्रक्रियाबाट आशावादी हुन्छन् हुँदैनन् अथवा विश्वस्त हुन्छन् हुँदैन, त्यसले निर्धारण गर्छ धेरै कुरा।
हजुर भनेको क्राइटेरिया अब हेर्ने भयो।
क्राइटेरिया र कस्ता व्यक्तिले छनौट गर्छ है। अब राजनीतिक व्यक्तिले छनौट मुख हेरेर गर्यो भने त त्यो घोर राजनीतिकै भयो। त्यसै पनि सत्तामा बसेको दलले नियुक्त गरेको मान्छे राजनीतिकै हुन्छ, त्यो राजनीतिक नियुक्ति नै हो।
जे जे गरे पनि त्यो राजनीतिक नियुक्ति हुन्छ हुन्छ।
भयो त राजनीतिक पद भएपछि र सरकारले नियुक्त गरेपछि
यदि तिमी इन्डोर त्यसलाई लोकसेवाबाट गर्छौ भने मात्रै रह्यो भएन, नत्र त राजनीतिक भयो भयो,
अथवा भर्ना गर्ने संस्था खडा गरेर त्यसलाई चाहिँ तटस्थ संस्था बनाएर गर्यो भने स्वतन्त्र हुन्छ, नभए त राजनीतिक नियुक्ति त हो नि।
त्यो स्वतन्त्र हुने भयो।
एमाले गर्दा काङ्ग्रेसले गर्दा चाहिँ राजनीतिक नियुक्ति हुने, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दा चाहिँ राजनीतिक नियुक्ति नहुने त हुँदैन, राजनीतिक नियुक्ति नै हो।
हुन त स्वतन्त्र नियुक्ति भएकाहरू त ट्रेड युनियनसँग जोडिएर राजनीतिक रङ लागेको छ होइन?
अब दुर्भाग्य, अब यो भूपालजी यो लामो इतिहास हामी नखोतलौँ, है समय पनि छैन। हामीले घात प्रतिघात र गिजोल्नसम्म गिजोल्यौँ प्रशासनलाई। त्यति त्यो ढङ्गले नगिजोलेको भए अहिले जनतामा यति नकारात्मकता प्रशासनप्रति आउँदैन थियो होला।
फेरि टार्गेट पनि प्रशासनमै छ,
त्यही त भने प्रशासनमा आउँदैन।
त्यो सरकारको जनताको सबैबाट।
अब राजनीतिक तहमा जुन ठुलो आक्रोश थियो है, त्यो जनताले भोट दिएर फेरि आफ्नो आक्रोश, अब कर्मचारी तन्त्रमा अलि छिटपुट आक्रोश छँदैछ। त्यो आक्रोश कर्मचारी आफैले पनि केही गर्यो होला है, तर मूलत राजनीतिले विगतदेखि गिजोल्दै आयो, कित्ता काट गर्यो, यो मान्छे मेरो, यो मान्छे ए बाबा लोकसेवा आयोग दिएर जागिर खाएर खान्छु, म तटस्थ बस्छु, जनतालाई सेवा सुविधा सरकारको ऐन नियम कानुनको अधीनमा रहेर दिन्छु भन्ने वर्गलाई किन राजनीतिमा ल्याउनु? फेरि कर्मचारी पनि उस्तै, फेरि हेर्नुहोस् त्यो राजनीतिमा आयो नेताको पछि लाग्यो भने उन्नति हुन्छ भनेर यो दुइटै लाभ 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 लाभको परिस्थितिमा गयो।
सचिवलाई दबावमा राखिदिएको छ।
यसले गर्दा धेरै गिजोल्यो। कर्मचारी तन्त्रको जुन क्षमता हुन्छ नि समय अनुसार तिखारिँदै जाने, त्यो क्षमता भुत्ते भयो।
त्यो क्षमतामाथिको लगानी, क्यापासिटी इन्हान्समा कति लगानी भयो भन्ने प्रश्न पनि हो नि।
त्यो पनि हेर्नुहोस् न, पढेर आएको छ, राम्रो पढेर आएको छ, तपाईँ देख्नुहुन्छ एकदम लोकसेवा आयोगको कठिन परीक्षा पास गरेर आएको छ, 7 महिनामै भ्रष्टाचार लागेको छ। अब के चाहिँ पढाइ हो होइन, के चाहिँ हाम्रो प्रणाली हो? अब यो बहुत जटिल कुरा छ। हामीले प्रशासनलाई कसरी यसलाई परिचालन गर्ने, अत्युत्तम परिचालन गरेर त्यो परिचालित प्रशासनबाट जनतालाई लाभ दिलाउने कहिले पनि सोचेन है। जनताले लाभ दिने र जनताले नै मूल्याङ्कन गर्ने, हेर है हामी फरक ढङ्गले पाइरहेछौँ सेवा भन्ने अनुभूत गराउने प्रयत्न राजनीतिले नगरेको हुनाले बदनाम भयो नि त राजनीति, होइन? आखिर त बदनाम हुनुको कारण त त्यही थियो। अनि अरूले आएर भने होइन, अब त्यो के के कारणले त हो भनेर भन्दा शासन व्यवस्था फितलो भएर र भ्रष्टाचार भएकोले यो सबै कारण भएको भनेर एजेन्डा त्यसलाई बनाए है। र त्यो एजेन्डाका साथ अहिलेको सरकार आएको छ। गर्नुपर्ने कुराहरू थुप्रै छन्, तर
अब यसले बाटो त एउटा समय हो नि, दलीयकरणलाई हटाउने प्रयत्न सुरु भएको छ, मेरिट बेस भनिरहेछन्, ट्रेड युनियन खारेजीको बाटोमै गयो त्यो कर्मचारीकै किन नहोस्। यी सबै चिज कता कता तपाईँले जो मुद्दा वकालत गर्दै आउनुहुन्थ्यो करिब करिब त्यही बाटो समाएको देख्छु। यसले खुसी नै हुनुहुन्छ होला।
मैले खुसी यस अर्थमा छु कि राजनीतिकरणबाट मुक्त गराउने, प्रशासनलाई मुक्त गराउने प्रण सरकारसँग छ र त्यो बाटोमा गइरहेछ, त्यसमा खुसी छु। तर दुःख यसमा छ फेरि कि कर्मचारीलाई सधैँभरि त्रासमा राखेर चाहिँ कर्मचारीको अत्युत्तम परिचालन हुन सक्दैन। उसलाई त उत्प्रेरित गर्नु पर्यो, उसको क्षमता तिमी सक्छौ, तिमीसँग त्यो क्षमता छ र दिएको यो लक्ष्य हामीले पुरा गर्नुपर्नेछ, सबै मिलेर जाउँ भनेर कर्मचारीलाई एउटा नयाँ ढङ्गले परिचालन गर्नुपर्ने कुरामा चाहिँ चुकेको छ। गाली गर्दैमा गाली सुध्रिने त होइन नि।
तर एउटा यो कर्मचारी तन्त्रभित्रको रोग चाहिँ हाम्रो के हो, जस्तो यसले कामै नगरेको भन्यो भने सङ्कटमा फेरि काम गरेको देखिन्छ एकदम गजबले।
छ।
जस्तो चुनाव 6 महिना भनौँ, 6 महिनामै त्यो 3 महिना भनौँ भने उसले गर्छ कि जस्तो लाग्ने कि त्यस्तो त्यस्तो काममा यसले काम गरेको पनि देखिन्छ, परिणाम आउँछ। इन नर्मल पिरियडमा डेलिभरीको मामिलामा चाहिँ अब यो सरकार आएपछि यो त्रासले हो, आशले हो, दबाबले हो, बाटो सजिलो भएर भयो, म जान्दिनँ। तपाईँ लाइसेन्स हेर्नुहोस्, प्रशासन हेर्नुहोस्, मालपोत हेर्नुहोस्, नापी हेर्नुहोस्, यी अड्डा हेर्नुहोस्, आज न लाइन छ तर परिणाम त आयो। विगतमा किन थिएन, अहिले किन भयो, प्रश्न यो छ। सुकुम्बासीहरूलाई हटाउने प्रक्रियामा प्रश्नहरू होलान्, त्यहाँ अलिअलि दुःख पनि पाएको अवस्था छ, केहीले त आत्महत्या पनि गरिसके। तर 9 सालमा रहेछ नारदमुनि थुलुङबाट सुरु भएको थियो आयोग वा समिति बनेर, 74 वर्ष लाग्यो, यसले 74 घन्टामा एउटा साहस देखायो। विगत हुन नसक्ने अहिले हुने, डर त्रास नै सही, तर परिणाम त आउँदैछ। यसलाई कसरी हेर्ने? सङ्कटमा गर्न सक्ने, अरू बेला गर्न नसक्ने, पुरानो सरकार र दल हुँदा नसक्ने, अहिलेकोमा सक्ने, यहाँ केही कैफियत त देखियो नि।
यो होइन, यो होइन, यो राम्रो कुरा हो, यसलाई नराम्रो भनेर निगेटै गर्नु हुँदैन। यो परिवर्तन जनताले अनुभूत गर्ने हिसाबले सेवा प्रवाह हुने परिवर्तन उत्कृष्ट परिवर्तन हो। त्यो परिवर्तनमा कर्मचारी पनि सहयोगी भएर अथवा आफ्नो नेतृत्व लिएर कर्मचारीले अघि बढ्नु र निर्णयको प्रक्रियामा आमूल परिवर्तन ल्याउनु यो खुसीको कुरा हो। सरकार, नेतृत्वदायी सरकारले नेपालको निजामती प्रशासनले एक ढङ्गले हाँक्न खोजेको छ, हाँक्न सफल भए जस्तो पनि देखिन्छ। त मेरो प्रश्न यति मात्रै हो है, अब 1500 राजनीतिक नियुक्तिहरू 1600 खारेज भयो, अब त्योले ल्याउने रिक्तताको निम्ति के रणनीति छ?
1600
त्यो रणनीति साथ गरेको भए के हुन्थ्यो भने रिक्तता हुँदैन थियो।
आउनु पर्यो
त्यो रिक्तताको खर्च त राज्यले बेहोर्नुपर्छ नि,
भनेपछि त्यहाँ भ्याकुम हुने भयो, पोलिसी भ्याकुम
हुन्छ नि, भइहाल्छ नि। सामान्यतया नेतृत्व वर्गमा बस्ने मानिसहरू नहुँदाखेरि त्यो संस्था त अलिक कमजोर त हुन्छ।
भनेको त्यसले राज्य नै कमजोर हुन्छ कि एक हिसाबले बलियो बनाउने बाटो लान्छ त?
बलियो जतिसक्दो छिटो असल मान्छेहरू ल्यायो भने राज्य निर्माणतिर जान्छ।
यो चाहिँ सर्जिकल स्ट्राइक भन्छ नि, न कि पोलिसी रिफर्म होइन, सर्जिकल स्ट्राइक मात्रै हो तत्काललाई, सिस्टम रिफर्म होइन।
होइन, अब डिकन्स्ट्रक्सन चाहिँ गऱ्यौँ, हाम्रो कन्स्ट्रक्सन रिकन्स्ट्रक्सन स्ट्राटेजी चाहिँ थाहा भएन, रणनीति चाहिँ थाहा भएन।
यो कदमले ल्याउने सबभन्दा ठुलो अवसर तपाईँ के देख्नुहुन्छ? जोखिम त तपाईँले बताउनु भयो भ्याकुम, अवसर चाहिँ पोजिटिभ कुरा गरियो भने
अवसर त असल मानिसहरू आउन सक्छन्, प्रतिबद्ध मानिसहरू नेतृत्वमा आउँछन् र जोसँग दृष्टिकोण छ त्यो संस्थालाई कसरी लान्छु भन्ने त्यो दृष्टिकोण भएका मानिसहरू आउँछन् र राजनीतिक दबाब नभएको परिस्थितिमा उनीहरूले राम्रो काम देखाउन सक्छन्। त्यसो हुँदाखेरि अवसर त अवसरै अवसर छ,
भनेपछि योग्य र अयोग्य छुट्याउने मौका जस्तो पनि देखियो, तर यो ब्ल्याङ्केट एप्रोच त हुन्न, फेरि अन्याय त हुन सक्छ नि त फेरि योग्यहरूलाई पनि।
हुन सक्छ। अब यो छनौटको विधि कस्तो हुन्छ, छनौटको विधि फेरि आफूले चिने जानेका मान्छेहरू अथवा भनसुन गरेका मान्छेहरू, सिफारिस गरेका मान्छेहरूलाई बाटै लिने हो भनेदेखि त्यो छनौटको विधि, छनौट प्रक्रिया साँगुरो हुन्छ होइन। छनौट प्रक्रियालाई अलिक विस्तारित गरेर प्रत्येकको योग्यता पुगेका मान्छेहरूको अधिकार स्थापना गर्न सक्यो भने त त्यसले परिणाम राम्रै दिन्छ।
तर यस्तो पनि होला नि, फ्युचरमा एउटा क्वालिफाइड प्रोफेसनल्स जो हुन्छ उनीहरूलाई डिस्करेज गर्ने खतरा पनि होला नि यसले,
किन डिस्करेज गर्छ र? तर अब
किनकि यो त यो सरकार 5 वर्षलाई हो, राजनीतिक रूपमा हो, संवैधानिक रूपमा हो, भर छैन नेपालको राजनीतिको मौसम जस्तै हो नि। यस पछाडि पनि यही सरकारको निरन्तरता 5 वर्ष पछाडि पनि परिकल्पना त गर्न सकिन्न। भनेको सरकार आएपछि अब टियुको अथवा विश्वविद्यालयका भिसीहरूले राजीनामा दिँदै जाने,
ती होइन, ती पदहरू पनि 4-5 वर्षका पद हुन्, कुनै त्यो थायी पद होइन नि। त्रिभुवन विश्वविद्यालयको उपकुलपति 10 वर्षलाई नियुक्त भएको छ र त्यो पनि त्यसको पदावधि पनि 4-5 वर्षको छ है।
गभर्मेन्टको स्टेबिलिटीसँग त्यो रिलेट हुने भयो नि त।
त्यसले त्यो त पहिले पनि भइरहेको थियो, पहिले फोहोरी ढङ्गले भएको थियो, अहिले अलिकति सफा ढङ्गले हुन्छ कि भन्ने आशा हो।
ए
मैले सफा ढङ्गले हुन्छ भनेर विश्वास भनेको छैन, आशा।
ओके
पहिले फोहोरी ढङ्गले जो राजनीतिक सामिप्यतामा थियो त्यसलाई चाहिँ दिने। अब कतिपय अवस्थामा के देख्नुहुन्छ भने हाम्रा सार्वजनिक संस्थाको प्रमुख कार्यकारी अधिकृतहरू 4 वर्षलाई दिएको, 2 वर्षमा सरकार फेरियो, फेरि त्यो सरकारले अर्को नियुक्ति गर्यो, अनि अदालत गयो, अदालतले फेरि पुनर्बहाली गरेको परिस्थिति थियो। त्यो अस्थिरता त छँदै थियो नि त।
ओके,
अब चाहिँ अलिकति 4 वर्ष 5 वर्षलाई भए पनि स्थिरता आउँछ कि भन्ने आशा हो। मैले विश्वास नै गरेको छ, आशा हो।
ग्यारेन्टी छैन, आशा गरौँ होइन। तर अघि अलिकति छसो कुरा भयो, यो नयाँ नियुक्ति प्रक्रियाको चाहिँ ओपन कम्पिटिसन कि पोलिटिकल रिकमेन्डेसन, हुन त फेरि राजनीतिक नियुक्ति नै हो, तपाईँले अघि भनिसक्नुभयो कि त्यसमा इन्डिपेन्डेन्ट एउटा इन्स्टिट्युसन खडा गर्ने लोकसेवा आयोगदेखि बाहेकको पनि यस्तो पोलिटिकल नियुक्तिका लागि।
अब त्यो भद्दा हुन्छ, तर हामीले जनताले पत्यार गर्ने खालका हामीले चाहिँ क्राइटेरियाहरू, प्रोफेसनल्सहरू जो चाहिँ इच्छुक हुनुहुन्छ उनीहरूले पनि पत्यार गर्ने खालका क्राइटेरियाहरू निर्माण गरेर त्यो छनौटमा प्रक्रियामा सामेल हुने व्यक्तित्व पनि एकदम निष्पक्ष बनाउन सक्यौँ भनेदेखि त्यसले राम्रै गर्ला जस्तो लाग्छ।
हजुर हजुर
यद्यपि हेर्नुहोस्, त्यो ल्याकत भन्छ नि, मेरिट, यसको के परिभाषा?
हजुर, त्यही त, त्यो मेरिट
त्यो सबै त आफू ढङ्गले गर्ने परिभाषा होइन। तपाईँलाई म चाहिँ मेरिटोरियस जस्तो लाग्ला, अर्कोलाई नलाग्ला, होइन। त्यसो हुँदा मेरिटको परिभाषा सार्वभौम परिभाषा छैन। र छान्ने भनेको उसको त्यो सम्बन्धित क्षेत्रको विज्ञता र उसँग कस्तो किसिमको प्रतिबद्धता छ त्यो संस्थाप्रति, त्यसको आधारबाट छान्ने हो। त्यसको आधारबाट जो उपयुक्त देखिन्छ त्यसलाई हामीले क्षमतावान भन्ने हो है।
भनेपछि मेरिट बेसलाई लागू गर्न पनि बाधै छ फेरि,
अब मेरिट बेस्डमै जाने हो, तर अब कति कति मेरिट होइन, त्यो कसरी गर्न सकिन्छ।
लिमिटेसन खोज्नु पर्यो त्यसको।
अब हुन्छ नि मेरिटको पनि, सुन पनि 24 क्यारेट गोल्डदेखि तपाईँ 10देखि 24 क्यारेट गोल्ड, अब 8 क्यारेट गोल्ड हुन्छ नि, मेरिट पनि त्यही त हो नि।
तपाईँ चाहिँ 15वटा मन्त्रालयको वकालत गर्दै आउनुभएको थियो, करिब करिब त्यो बाटो र 17वटा मन्त्रालयतिर मर्ज प्रक्रिया सरकारले थाल्यो। यसले कति बोझ बढाइराखेको देख्नुहुन्छ कि यो इफिसियन्सीमाथिको प्रश्न उठिराखेको उठ्ने कति खतरा छ, अथवा यो पावर कन्सन्ट्रेसन हुने त होइन भन्ने पनि सँगसँगै छ नि जोखिम?
मैले साबिकदेखि भन्दै आएको, हामी सङ्घीय संरचनामा गएपछि केन्द्रीय सरकार छरितो हुनुपर्छ। केन्द्रीय सरकारले सबै कुरा गर्ने होइन। केन्द्रीय सरकारले नीति, गुणस्तर, वैदेशिक नीति, हाम्रो मुद्रालाई मात्रै हेरेर सम्पूर्ण कुराहरू प्रदेश र स्थानीय तहलाई दिनुपर्छ र प्रदेश र स्थानीय तहमा चाहिँ उपयुक्त जनशक्ति हामीले त्यहाँ राख्नुपर्छ। यो केन्द्रीय संरचना भन्दा अब साबिकको एकात्मक राज्यमा भए जस्तो 20-25वटा मन्त्रालय किन बनाइरहनु पर्यो भनेर मैले 15वटा नेपालको निम्ति ठिक हो, हाम्रो मुलुकको निम्ति भनेर मेरो अनुभवको आधारबाट पनि भनेको हुँ।
हजुर,
अहिले पनि त्यही भन्दैछु, मन्त्रालयको सङ्ख्यामा बढोत्तरी गरेर मन्त्रीहरू बढाएर सचिवहरू बढाएर त्यसले उत्पादकत्व बढ्दै बढ्दैन।
त्यो पनि सरकारले त डाउन साइजै गरौँ नि, 17मा त झारो, आज एउटा मर्जको प्रक्रिया सुरु गरेको छ।
ठिक छ, होइन ठिक छ, 17 नराम्रो होइन है, अब पछि गएर 15मै पनि आउला है।
हजुर,
अब त्यसै गरी प्रदेश संरचना जसको काम समन्वय गर्ने हो त्यसलाई अलि बलियो बनाउने र सबभन्दा बलियो चाहिँ पालिकालाई बनाउने।
लोकल।
त्यसरी हाम्रो कर्मचारीहरूको वितरण पनि त्यही हिसाबले सबभन्दा बढी स्थानीय तहमा, त्यसपछि समन्वय गर्ने प्रदेश तहमा र छरितो केन्द्र बनाउनु पर्ने भनेर मैले भनेको कारण चाहिँ हाम्रो सङ्घीय संरचनामा एकात्मक प्रशासनका नियमहरू लागू हुँदैनन् है।
हजुर,
एकात्मक प्रशासनको एउटा ढाँचाको प्रशासन हुन्छ, सङ्घीय संरचनामा अर्को ढाँचाको प्रशासन हुन्छ भनेर भनेको हुनाले मैले 15 को कुरा गरेको हुँ।
हजुर।
अब 17 हुँदा पनि ठिकै होला।
अब यो सँगसँगै कर्मचारीको कटौती प्रक्रिया पनि सम्भवतः सुरु होला। विभिन्न आयोग समितिहरूले बारम्बार सरकारलाई दिएको रिपोर्टलाई सोलो डोलो हेऱ्यो भने अहिले कायम रहेको मन्त्रालय पनि घटाएर तपाईँले भनेको 15-17तिरै ल्याउने कुरा थियो, मन्त्रालय त सरकारले घटाउने प्रक्रियामा अगाडि बढाए, मर्ज नै सुरु भइसक्यो। अब कर्मचारी चाहिँ हाल हाम्रो स्वीकृत दरबन्दी रहेछ 1,38,178 जना, कायम रहेको कर्मचारी छ 87,753। यस अर्थमा यो आफैमा अपुग नै छ अहिले पनि स्वीकृत दरबन्दी र कायम रहेको सङ्ख्या। आयोग र समितिहरूको रिपोर्टले त यो घटाएर 1,38,178लाई करिब 60%को वरिपरि ल्याऊ भन्छ, 60% घटाएर 40%को वरिपरि। फेरि तपाईँहरू जस्तो विज्ञको कुरा सुन्छु, दक्षिण एसियामै हामी सबभन्दा कम छौँ अनुपात हेऱ्यो भने।
ल्याउ भन्छ, पर क्यापिटा अनुपात हेऱ्यो भने कम छौँ।
हो।
अब यो रिपोर्ट कसरी बन्यो मलाई थाहा छैन है।
हजुर,
कर्मचारी अब दर्ता चलानीमा चाहिँ 5 जना बसिराखेका छ है, जनतालाई सिटामोल दिने ठाउँमा चाहिँ मान्छे छैन है, कृषकलाई मल बिउ हाल्न सिकाउने चाहिँ मान्छे छैन। हामीलाई कस्तो मान्छे कहाँ चाहिए हो है, त्यो कर्मचारीको वितरण प्रणाली तल्लो तहदेखि केन्द्रसम्म कसरी गर्ने? मलाई लाग्छ अहिले भएको कर्मचारीलाई मिलान गर्यो भने सकिन्छ
ए अनुपात के मिलाउने त, यो घटाउने हो, डाउन साइज हो?
है। अब यसलाई सुन्नुहोस् न, यसलाई डाउन साइज भन्ने शब्दै खराब हो, राइट साइज गर्नु पर्यो। हामीलाई के ठिक्क चाहिएको छ, ठिक्कको आकारको प्रशासन बनाउनु पर्यो।
त्यत्रो लगानी गरेर बनाएका समिति र आयोगहरूले त डाउन साइज भने नि त 60% घटाउ।
अब भने मलाई थाहा छैन, म चाहिँ त्यसो भन्छु, राइट साइजिङ
हाम्रो अनुपात कति हो त, कति हुनुपर्छ?
अब यति उति मैले अङ्क गणित अहिले ठ्याक्कै भन्न सक्दिनँ, तर के भनेदेखि जहाँ तल्लो लेभलमा किसानहरूलाई सेवा दिनुपर्नेछ, जनताको स्वास्थ्यको हिसाब हेर्नुपर्नेछ, अनि महिलाहरूलाई परिचालन गर्नुपर्नेछ। त्यहाँ चाहिँ हाम्रो अपुग छ जनशक्ति, अनि मन्त्रालयमा थुप्रेर बसेको छ। अब त्यसलाई चाहिँ खिचेर मिलान गर्नु पर्यो र त्यो प्रक्रियामा गयो भनेदेखि केन्द्रमा कम, स्थानीय निकायमा बढी हुन सक्छ कर्मचारी है। अनि पछि गएर ती कर्मचारीहरूलाई नियुक्त गर्ने अभिभारा पनि स्थानीय निकायलाई दिए भयो। त्यसो हुँदा केन्द्र चाहिँ त्योबाट फुक्का पनि हुन्छ। अलिकति नयाँ ढङ्गले सोचौँ भन्ने हो।
ए, त्यो नयाँ ढङ्गले सोच्नु पर्दा चाहिँ तपाईँले देख्नुभएको अबको बाटो के हो? त्यो स्ट्रक्चरल रिफर्म हुन्छ कि बिहेभियर चेन्ज हो?
दुइटै स्ट्रक्चरल रिफर्म त त्यसै भयो, तपाईँको 21वटाबाट 17मा ल्याउनु भयो है, कर्मचारी फेरबदल गर्नुभयो, कुन मन्त्रालयबाट कुन मन्त्रालयमा ल्याउनु भयो, त्यो त तपाईँको अर्ग्यानोग्राम र स्ट्रक्चरसँग रिलेटेड भयो।
दुइटै हो।
अब तीभित्र पनि अहिले भएकै कर्मचारी पनि बढी छन् कि बढी दरबन्दी छ कि त्यसलाई घटाउन सकिन्छ कि, ती घटाएको दरबन्दीलाई तल लाँदाखेरि हाम्रा स्थानीय निकायहरू बढी प्रभावकारी हुन्छन् कि, त्यो सोलो डोलो अध्ययन भएको छैन है। अब मन्त्रालयको भन्यो, मन्त्रालयको अध्ययनले मात्रै चाहिँ पुग्दैन। तर के छ भने यो साबिकदेखि हामी एउटा द्वन्द्वमा फस्दै आयौँ। क्या के द्वन्द्वमा फस्दै आयौँ भने दुब्लो सरकार चाहिँ राम्रो सरकार हो भन्ने है, यसलाई चाहिँ डाउन साइज गरेर दुब्लो बनाउनु पर्छ भन्नेमा गयौँ। दुब्लो सरकार बलियो सरकार होइन। हामीले के बुझ्नुपर्छ भने बलियो सरकार हुने आधारहरू चाहिँ बेग्लै छन्, त्यसका चरित्रहरू है, कर्मचारीको दक्षतामा अभिवृद्धि गर्ने, उसलाई जवाफदेही बनाउने है, जनताप्रति सोझै उसको सम्पर्क स्थापना गर्ने, यी सबै कुराहरू चाहिँ बलियो सरकारका लक्षण हुन्। हामी सङ्ख्यामा गयौँ, दुब्लो बनाएपछि चाहिँ यो राम्रो हुन्छ भनेर भन्ने। अब अहिले चाहिँ हेर्दाखेरि मलाई के छ भने अलिकति दुब्लो चाहिँ बनाउनै पर्नेछ, तर कहाँबाट त्यो बोसो झिक्ने?
महत्त्वपूर्ण कुरा त्यो रह्यो।
अब तपाईँ बोसो झिक्दाखेरि फेरि के छ भने त्यो आएको उब्रिएको अथवा बचत भएको स्रोत चाहिँ हामी कर्मचारीकै दक्षता र अभिवृद्धि र अटोमेसनमा प्रयोग गर्नु पर्यो, ताकि त्यसको लाभ जनताले पाओस् न।
त्यो त अहिलेसम्म भएन।
हो, अब त्यो ढङ्गले हामीले त्यसलाई प्रयोग गर्ने त्यो विधिमा गयौँ र उत्प्रेरित गऱ्यौँ कर्मचारीले भने यही कर्मचारी पनि त्रासमा नराखिकन है इज्जत दिएर तिमी सक्छौ गर भनेर भनिदिए।
हस्, अन्तिम 30 सेकेन्डमा जवाफ चाहन्छु। यदि तपाईँलाई अहिले नीति बनाउने अधिकार तजबिजी तपाईँको चल्ने दिने हो भने तपाईँले गर्ने पहिलो निर्णय के हुन सक्छ त?
अब हेर्नुहोस्, यो काल्पनिक प्रश्न हो है।
होइन, यसले त एउटा फिडब्याक दिन्छ नि विज्ञताको हिसाबले,
अब मलाई होइन, मलाई म के भनेदेखि अब सबै प्रशासनका निकायहरूबाट एक किसिमको प्रशासनिक सुधारको खाका निर्माण गर्थे र प्रशासनिक सुधारकै आधारबाट शासन प्रणाली, शासन व्यवस्थामा सुधारको खाका बनाउँथे।
छोटोमा है सकेसम्म त्यसलाई बलियो बनाएर यता बलियो इनपुट दिने। हस्
अनि र त्यसले चाहिँ राजनीति, प्रशासन र राजनीति र जनताको अन्तर सम्बन्ध विकास गराउँछ।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो डा.विमल कोइराला, उहाँ नेपाल सरकारको पूर्व मुख्य सचिव। बालेन सरकारले जो सुधारको सुरुवात गरेको छ यो सुधार सजिलो हुन्छ, तर त्यसलाई संस्थागत गर्नु बडो कठिन हुनेछ। बालेन सरकारको यो अहिलेको निर्णय इतिहास बन्नेछ कि विवाद बन्नेछ त्यो चाहिँ समयले देखाउनेछ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।